नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामीले विशेष गरी शिक्षाविद प्राडा हरिप्रसाद थपलियाज्यूलाई बोलाएका छौँ। उहाँसँग विशेष गरी मुलुकको वर्तमान शिक्षाको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यति बेला जनस्तरबाट पनि नेपालको शिक्षा खस्कियो, ओह्रालो लाग्यो, कमजोर भयो भन्ने खालको गुनासोहरू पनि आइरहेका छन्। त्यति मात्र होइन, हाम्रा जेनजी पुस्ताहरू, हाम्रा युवाहरू जो पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले नेपालमा राख्न सकेनौँ, उनीहरू विदेश पलायन भइरहेका छन् उच्च शिक्षाको लागि भन्ने खालको त्यो प्रतिक्रियाहरू पनि आइरहेको छ। राज्यले किन त्यस्ता विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि नेपालमै राख्न सकेन? नेपालको शिक्षा दिन प्रतिदिन किन ओह्रालो झरिरहेको छ? उच्च शिक्षा भनौँ अथवा सबै शिक्षाहरू किन खस्किरहेको छ? क्वालिटीका शिक्षा हामीले किन दिन सकिरहेका छैनौँ? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि मैले अघि नै भनिसकेको छु, एकजना शिक्षाविदलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सचिताजी।
अब विशेष गरी म शिक्षाबाटै जोड दिन चाहन्छु, किनभने हामीले सबै क्षेत्र हेरिरहँदाखेरि नेपालको शिक्षा झन् एकदमै दयनीय अवस्थामा एकदमै खस्किरहेको अवस्थामा हामीले देखिरहेका छौँ। यहाँले के भन्नुहुन्छ?
हेर्नुहोस् सचिताजी, यसमा के छ भने एजुकेसन एउटा सिस्टम हो, शिक्षा एउटा सिस्टम हो, प्रणाली हो यो। अब यो एजुकेसन सिस्टमबाटै कन्स्टिट्युसन लेखिन्छ। भनेपछि कन्स्टिट्युसन भन्दा पनि अगाडि यसलाई राख्नुपर्ने मतलब के छ भने अरू कन्ट्रीहरूको चाहिँ हामीले हेऱ्यौँ भने अगाडि राख्नुपर्ने देखिन्छ।
हजुर,
नेपालको कन्टेक्स्टमा एजुकेसनलाई अलिकति हेपेको हो कि अलिकति यसलाई चाहिँ हामीले चाहिँ नहेरे पनि हुन्छ, आँखीमा चलिहाल्छ भन्ने हिसाब किताबमा राखेर अब हेर्नुहोस्, गर्ने भनेको अब हामीले के भन्नुपर्छ भने सबै मेकानिजमहरू, स्टेट मेकानिजमहरू लन्च कसले गर्छ भन्दा राज्यले गर्छ।
ए कोबाट भयो यस्तो चाहिँ?
त्यो राज्यकैले नै दायित्व यसको लिनुपर्छ।
हजुर
एजुकेसन त्यो यदि राम्रो छ भने पनि राज्यको दायित्व हो, अलिकति नराम्रो छ भने पनि राज्यको दायित्व हो। राज्यले आफूले आफ्नो दायित्वमा लिनुपर्छ। अब राज्य सञ्चालक को हो त? राज्य सञ्चालक भनेको त अब हामीले भन्ने हो भने सरकार हो।
हजुर
भनेपछि यी कुराहरूमा चाहिँ मतलब सरकारकै जिम्मेवारीमा पर्छ। र अहिलेसम्मको तपाईँको मैले गरेको अनुभव अनुसार कुनै पनि सरकारहरू शिक्षामा सिरियस भएको देखेको छैन,
हजुर, हचुवा।
एकदम सिरियसनेस नै छैन। तपाईँले अघि यसो एउटा कुरा पनि उठाउनु भयो नि त, अब यो शिक्षक महासङ्घ हेर्नुहोस्, अस्ति आन्दोलन गरौँ,
एक महिना आन्दोलन हेर्नुहोस् त, चर्को घाममा
अब त्यो एक महिना भनेको क्यालकुलेसन गर्ने हो भने देशलाई कति हानि भयो त। अब एक महिनासम्म स्कुलहरू सबै बन्द भए हो, त्यहाँदेखि पछि एक महिनासम्म बच्चा बच्चीहरूको एजुकेसन पनि अब ठप्प भयो।
हो, ठप्प भयो, रिजल्ट आउन सकेन। हेर्नुहोस् त।
अब त्यो अब रिजल्ट अब तपाईँको आउन सकेन। अर्को कुरा तपाईँको के छ भने अब सबै हाम्रो प्राध्यापक भनौँ त्यो शिक्षकहरूको त्यहाँको भेलाले गर्दाखेरि सबै मतलब के भने फटफटाइराखेको छ, के बोलिराखेको छ, के गरिरहेको छ, म्याजिक देखाइरहेको छ, छ कि छैन, नाचिराखेको छ, हो कि होइन?
हजुर,
वास्तवमा शिक्षकहरूलाई त्यो अवस्थामा कसले ल्यायो त? यो आउने अवस्था होइन। I am really very serious on it.
हजुर,
तर यो सिरियसनेस स्टेटको नभएर शिक्षक आए। किन अब त शिक्षकहरूलाई त के छ भने केही न केही आश्वासन दिएको हुन्छ,
रहरले आए कि बाध्यताले आए कि साँच्चीकै आउनुपर्ने थियो शिक्षकहरू?
बाध्यता छ।
छ है।
नेपालको एजुकेसन सिस्टमै मतलब के छ भने यस्तो छ कि यो एकदमै लिस्ट प्रायोरिटी, मैले अगाडि नै भनिसकेँ, लिस्ट प्रायोरिटी भएपछि त्यहाँ बस्ने, त्यहाँ मतलब के छ भने काम गर्ने, त्यो प्रोफेसनलाई चाहिँ अगाडि लाने त्यो जुन व्यक्तित्वहरू हुनुहुन्छ, चाहे जेसुकै होस्, अब तपाईँको एजुकेसन सिस्टम कसरी चल्या हुन्छ भन्ने कुरा म अलिकति तपाईँको टाइम लिउँ।
हजुर,
एकजना तपाईँको हेर्नु शिक्षक कम्युनिटी हुन्छ त्यहाँ, अर्को तपाईँको कर्मचारी कम्युनिटी हुन्छ, अर्को विद्यार्थी कम्युनिटी हुन्छ। यो तिनवटालाई राम्रोसँग कोअर्डिनेसन गरेर लिएर जाने चाहिँ के हो त भन्दाखेरि गभर्मेन्ट हो। यिनीहरूको कोअर्डिनेसन भएन भने तपाईँको एजुकेसन सिस्टम कोल्याप्सै जस्तो हो। अब गभर्मेन्टले कोअर्डिनेसन गर्न सकेका छैन।
राज्य एकदम मौन छ। अनि त्यो भइसकेपछि अब उहाँहरूले पाउने फ्यास
पटक पटक सहमति चाहिँ गरिदिन्छ फेरि राज्यले, हेर्नुहोस् त सर,
छ, राज्यले सहमति गरिदिन्छ, सहमतिको कुनै पनि बुँदाहरूलाई चाहिँ राज्यले फेरि सिरियसली लिँदैन। तपाईँलाई थाहा छैन, असार 15 गतेसम्ममा विधेयक ल्याउँछौँ भनेको आज कति भयो?
ठट्टा मजाक होइन? हजुर, शिक्षा मन्त्रीको पसिना छुटिसक्यो, अहिलेसम्म ल्याउन सक्नु भएको छैन।
होइन, आज कति भयो?
हेर्नुहोस् त, आज साउनमा छौँ, हेर्नुहोस् त हामी 11 गतेमा
यसमै उहाँहरूको मतलब यसैमा उहाँहरूको यस नेगोसिएसन भएको छैन। अब शिक्षकले के गर्ने त? त्यहाँ पनि एउटा लिडरसिप त छ नि, सङ्गठन छ, सङ्गठन छ।
हो, महासङ्घ अगाडि आछ। हो
अब त्यो महासङ्घले के भन्ने त अब त्यहाँ आएको शिक्षकहरूलाई? तपाईँको शिक्षक त अत्यन्त मतलब के छ भने बढीभन्दा बढी सङ्ख्यामा उपस्थिति छ। तपाईँको त्यहाँ चाहिँ मतलब पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि लगेर तलको तराईसम्मका शिक्षकहरू सबै आएका छन्।
हो,
हो, अब सरकारले पनि त्यति बेला के भनौँ, तुरुन्तै भइहाल्छ भनौँ। अब अहिलेसम्म भएको छैन। अब अहिले उनीहरूले यो 23 गतेसम्मको अहिले सेकेन्ड थ्री ट्रेनिङ होला, त्यो भएन भने फेरि मोमेन्टमा आउँछ। तर उहाँहरूले भने जति माग गभर्मेन्टले पुरा गर्छ जस्तो मलाई लाग्दैन।
यो शिक्षकहरूको माग टुङ्ग्यो कि फेरि आन्दोलन दोहोरिने, के देख्नुहुन्छ हजुर?
दोहोरिने सम्भावना देखिँदैछ अहिलेको अवस्थामा। अब अहिलेको अवस्थामा देखिँदैछ हो कि।
हजुर,
अब भोलि नै के हुन्छ भन्न सकिँदैन। स्टिल there is confusing होइन, अलिकति छ। भोलि आन्दोलन हुन पनि सक्छ। अब अलिकति गभर्मेन्टले बुद्धि पुर्याएर काम गर्यो भने उहाँको माग भनेअनुसार पुरा गरिदिनुपर्छ।
खास शिक्षकहरूले खोज्नु भएको चाहिँ के हो? अहिले देखिएका समस्या के हो?
अब शिक्षकहरूमा तपाईँको के छ भने यो तिन चारवटा, एक त तपाईँको के छ भने मेन पोइन्ट मात्रै भनिदिउँ म, एक त तपाईँको साह्रै बढी डम्पिङ छ त्यहाँ, टेम्पररी अस्थायी शिक्षकहरू एकदमै बढी डम्पिङ छ।
हजुर, मेन पोइन्टहरू। हजुर, ए हजुर,
अस्थायी शिक्षकहरू अति धेरै भएको हुनाले पढाउने हेर्नुहोस् तपाईँको, चाहे त्यो युनिभर्सिटीमा होस् चाहे स्कुलमा होस्, अहिले के छ भने युनिभर्सिटी पनि पार्ट टाइम आंशिक शिक्षकले पनि चलाएको छ।
हो,
उनीहरूलाई करार पनि छैन, उनीहरूले पिरियड बेसिसमा बस्नुपर्छ। अब त्यो हिसाब त छैन यतापट्टि यो स्कुलमा।
हजुर,
स्कुलमा चाहिँ के छ भने टेम्पररी टिचरहरू अत्यन्त बढी डम्पिङै छ। उहाँहरूको सबभन्दा पहिलो माग भनेको उहाँहरूलाई चाहिँ ल्यान्डिङ गरिदिनु पर्यो। उहाँलाई चाहिँ अब मतलब के छ भने पढाइराख्नु भएको छ, अनुभव लिइराख्नु भएको छ, भोलि उहाँहरूको चाहिँ मतलब झट्ट मतलब जानुपर्ने भयो भने उहाँहरूको मतलब के छ भने ह्यान्ड टु माउथकै प्रब्लम हुनसक्छ।
हजुर,
उहाँहरूको त्यो डम्पिङ साइडलाई ल्यान्डिङ गर्यो, नम्बर एक। अब अर्को के छ भने तपाईँको यो शिक्षकहरूमा विभिन्न प्रकारको शिक्षकहरूको दरबन्दी क्रिएट गरेर गभर्मेन्टले दिएको छ। जस्तो राहत शिक्षक भन्छ, काहीँ तपाईँको लिएन शिक्षक भन्छ, सट्टा शिक्षक लिएन भनेको सट्टा शिक्षक भन्छ, हो कि।
हजुर, हजुर,
अब यी विभिन्न किसिमका यस्ता धेरै किसिमको, काहीँ अब तपाईँको लोकल शिक्षक त्यो भनेर राखिदिएको छ, दरबन्दी छैन, उहाँहरू त टेम्पोररी हुने हुनुभयो। कमसेकम एकपल्ट ल्यान्डिङ गरिदियो हामीलाई, ल्यान्डिङ गरिदिएपछि पोलिसी बनाऊ न। अब तपाईँको भन्नु न, अब 10 वर्ष 15 वर्ष पढाइसकेको मान्छे फुत्त जाँदाखेरि के हुन्छ त्यसको? न सोसाइटीमा स्ट्याटस हुन्छ, न त उसले केही नै पाउँछ।
हो,
फिनेन्सियल्ली पनि, सोसियोलोजिकल्ली पनि, सोसियली भनौँ अझ सोसियली पनि ऊ विक हुन्छ। अनि त्यो भएपछि त मान्छेलाई त अत्यन्त धेरै ह्युमिलेट भयो भने त त्यो खपि नसक्नु नै हुन्छ नि। अब एउटा त्यो पनि हो। अर्को कुरा उहाँहरूको चाहिँ मतलब स्वास्थ्यको लागि राज्य कन्सियस हुनुपर्छ कि पर्दैन? अब तपाईँको सिभिल हस्पिटल बनाइदिएको छ यो तपाईँको नयाँ बानेश्वरमा, त्यस्तै हामी शिक्षकहरू बनाइदियो हस्पिटल, सर्टेन अमाउन्ट ल्याऊ, हामीको काम गरिदियो।
हजुर, हजुर, हजुर,
यी चिजहरू माग्यो।
काहीँ पनि छैन देशभरि शिक्षकको लागि हस्पिटल भन्ने।
हस्पिटल शिक्षक भनेर छुट्टै छैन, हाम्रो छ प्रोफेसरको छ हामीको टिचिङ हस्पिटलहरू, तर प्रोफेसरको टिचिङ हस्पिटल भन्छ, कमसेकम त्यहाँ पनि फेसिलिटी त केही छैन।
ए हजुर, प्रोफेसरहरूको चाहिँ छ त्यसो भए।
अहिले चाहिँ 1% तपाईँको स्यालेरी भयो भने हस्बेन्ड वाइफलाई 90% इन्सुरेन्स दिने अहिले भर्खर पोलिसी बनाएको छ।
हजुर, यो हिसाबले उहाँहरूको मुख्य माग चाहिँ यो हो त्यसो भए।
त्यो छ, यिनै मागहरू छन्। अब यसमा विविध माग त धेरै छन् होइन, विविध किसिमका मागहरू कति चाहिनै पर्ने।
हजुर, गर्नै पर्ने शिक्षामा चाहिने सुधार मैले सोधेको के।
अब होइन, अब शिक्षामा तपाईँको अरू केही नै होइन, अहिले खालि यो टेम्पोररी टिचरहरू जुन छ उनीहरूलाई ल्यान्डिङ गरिदिएर दरबन्दी जति छ, अत्यन्त बढी दरबन्दी छ अहिले। अहिले स्कुल शिक्षाको लागि टिचर राख्नको लागि दरबन्दी काफी छ, त्यो दरबन्दी फुलफिल गरिदियो, कुनै ठुलो कुरै छैन नि।
के यो बिचमा फेरि के के बार्गेनिङ भएको छ? यहाँलाई राजनीतिक हस्तक्षेप भएको छ?
होइन, बार्गेनिङ भएको भन्दा पनि के छ भने उहाँहरूले जुन फुलफिल गर्ने भनेर चाहिँ माग गरेको थियो, दुई तिनवटा मागहरू उहाँहरूले अब मतलब इग्नोर गर्न खोज्दै हुनुहुन्छ, त्यो इग्नोर खबरदार भनिरहेको छ।
हजुर,
अब यो पार्टीगत अब यसमा
मैले किन यहाँलाई सम्झाएँ भने पटक पटक शिक्षाका नाममा धेरै सहमति भएको छन्, सम्झौता भएको छन् होइन, तर कार्यान्वयन भएको छैन।
हो त, मैले तपाईँलाई भन्दैछु। अब यो के छ भने नि, नेपाल यो एजुकेसन सिस्टम केले बिग्रेछ तपाईँलाई थाहा छ? पोलिटिक्सले।
राजनीतिकरण
यस, पोलिटिक्सले बिग्रेछ। अब यही माग पनि अब के छ भने कुन पार्टीले चाहिँ गरेर चाहिँ यो माग फुलफिल हो भन्नेमा चाहिँ अब पार्टी लागिरहेछ। काङ्ग्रेसले हो कि एमाले हो कि माओवादीले हो, अब कुनले गर्दाखेरि चाहिँ यो माग फुलफिल हो त भनेर यसलाई पनि आफ्नो सेयरिङ, आफ्नो फेस सेभिङ बनाउने हिसाब किताबमा पार्टी गएर काम भइरहेको छैन।
माओवादीले त्यो आन्दोलनमा हेर्नुहोस् त काँधै हालिदियो होइन, स्वार्थ भनौँ न, भने जुदाइ छ। त्यसो भए
जुदाइ छ जुदाइ। अहिले still it is not decided.
यो विधेयक चाहिँ कतिको आवश्यकता आजको सन्दर्भमा कतिको चाहिने देख्नुहुन्छ?
हजुर,
आवश्यकता छ?
नेपाल
अहिलेसम्म त नहुँदाखेरि चलिरहेको थियो नेपालको शिक्षा होइन, आज हामीले चाहियो चाहियो भनिरहेछौँ नि सर, यो कतिको आवश्यकता छ?
ओ होइन, यस्तो छ, यो विधेयक लिने भन्ने चाहिँ के छ भने नि, तपाईँले पनि अब एजुकेसन त अलिकति बुझ्नु भएको छ।
हजुर,
नेपालको एजुकेसन भनेको के छ भने नि, इम्प्रुभिङ भर्सेटाइल भन्छ, सुधार हुनु पर्यो भने चाहिँ भर्सेटाइल भएको राम्रो हो, नभए त्यो पोलिसीलाई फिक्स्ड रूपमै लिएर जानुपर्छ। नेपालको एजुकेसन, आज एजुकेसनको समस्या के हो त, आज शिक्षाको समस्या के हो त भन्दाखेरि नेपालको आफ्नो मौलिकपन नै भएन क्या।
ए मूल चुरो
हो, मौलिकपन, मौलिक शिक्षा नेपालको लागि के हो भन्ने नै भएन। अब
हाम्रा स्कुल कलेजमा त्यो पाठ्यक्रम छैन, कार्यक्रम छैनन्, शिक्षा कार्यक्रम छैनन्, राष्ट्र राष्ट्रियता दर्शाउने खालको।
पाठ्यक्रम त नेपालको लागि चाहिँ, अच्छा, नेपालको माटोले कुन एजुकेसन चाहन्छ त्यो चिज हेर्नुहोस्। मैले त नन फर्मल एजुकेसन काउन्सिल, अनौपचारिक शिक्षा परिषदमा बसेर 10-12 वर्ष पनि हेरे हो, मैले त्यहाँ भनिदिएको थिएँ।
ओ
अब नेपाल बेस एजुकेसन हामी बनाउन, हामीलाई के छ, हामीलाई नेपालको एजुकेसनमा चाहिँ टिस्यु कल्चर गरेर धान मजाले राम्रो धान फल्ने होस्, मकै कसैमा घोगा लागेको छ भने त्यहाँ दाना आओस्। आज यो केही पनि किन छैन त? कि हामीको बेस एजुकेसन नै जिरो जस्तो भयो क्या। त्यो बेसिक एजुकेसनलाई हामीले अगाडि बढाउनै पर्छ। र अनि सबैभन्दा यहाँको ड्रब्याक भनेको तपाईँको शिक्षामा प्राइमरी, अब तपाईँको यहाँको एजुकेसन सिस्टमलाई अलिकति मैले तपाईँलाई अलिकति लिने है, एउटा तपाईँलाई भनिदिउँ म, हामी अब अहिले आएर एजुकेसनमा दुईवटा डिस्टिङ्क्ट डिभिजन देखियो, दुईवटा डिभिजन, एउटा प्राइभेट एजुकेसन, एउटा कम्युनिटी एजुकेसन।
ठिक छ, एउटा ऐतिहासिक कुरा पनि गर्नु। हजुर हजुर, दुईटा छ
हो, कम्युनिटी एजुकेसन कसले ह्यान्डल गरेको छ?
राज्यले।
राज्यले ह्यान्डल गरेको छ एक्ज्याक्टली।
हजुर,
अब राज्यले ह्यान्डल गरेको एजुकेसनमा के छ? तल्लो लेभलमा, बेसिक लेभलमा हेर्नुभयो भने त्यो एजुकेसनमा जो पढाउँछ त्यो पोलिटिक्स गर्छ, पढ्ने त पोलिटिक्स बुझ्या हुँदैन, त्यसले अब आफ्नो त्यहाँबाट राजनीति सुरुवात गर्छ हो। अनि उसले आफ्नो एजुकेसन दिने भन्दा पनि पार्टीलाई खुसी बनाउने हिसाब किताबमा ऊ जान्छ, त्यहाँदेखि पछि ऊ आफ्नो त्यो एजुकेसन, आफ्नो मूल काम त्यसलाई छोडेर पार्टीको काममा जान थाल्छ हो।
भागभन्डा भयो।
अब त्यो पार्टीको काममा गइसकेपछि पार्टीको काममा त्यो स्टुडेन्टले के पढ्छ ल भन्नुहोस्? मैले बेसिक एजुकेसनमा भन्दा त्योभन्दा माथि तपाईँको अप टु the तपाईँको 10 क्लास, त्योभन्दा माथिको लागि अहिले म नजाउँ, अप टु 10 क्लाससम्मको स्थिति यही छ।
ओ
उनीहरूले पोलिटिक्स त्यति बुझ्या हुँदैन अप टु 10सम्म। त अब त्यो नबुझ्ने ठाउँमा चाहिँ के भयो त? टिचरले पोलिटिक्स गरिदिने भयो। अब यो हायर लेभलमा तपाईँ आउनुहुन्छ, अब 11, 12, अब बिएससी एमएससी यता आउनुभयो भने अब त्यहाँ चाहिँ स्टुडेन्टले पोलिटिक्स गर्छ, टिचरले हेर्छ।
भनेपछि यस एकाडेमिक, अब एकाडेमिक छैन।
तालाबन्दी गर्ने होइन, कुटाकुट गर्ने। हेर्नुहोस् त, यो ट्युके कुरा हेर्नु न, हजुरले त 37 वर्ष बिताउनु भयो नि त होइन शिक्षा क्षेत्रमा।
मैले त तपाईँको शिक्षा क्षेत्रमा होइन, मैले त यो अनुभव तपाईँको 5-6 वर्ष म त्रिचन्द्र कलेजको एसिस्टेन्ट क्याम्पस चिफै भएँ 50-56, त्यहाँदेखि पछि तपाईँको 69-73 क्याम्पस चिफै हो कि त्यहाँ तपाईँको त्यहाँ कस्तो थियो जाँदाखेरि अहिले कस्तो छ त्यो सबैले बाहिर हेरेकै छ, त्यसलाई हामीले अब भन्ने कुरा भएन।
हो, हजुर हजुर।
यो तपाईँको के छ भने सबैभन्दा एकाडेमिसियन छ छैन भन्ने होइन, 2%ले राम्रो गर्छ। अब तपाईँको 98% चाहिँ अब त्यो कलेजबाट चाहिँ अब ऊ पोलिटिक्समा भाग्न खोज्छ। हेर्नुहोस्, र यहाँ पोलिटिक्सको दुर्भाग्य पनि यही हो नि त, छैन नि त, स्टडी चाहिन्छ नि त, पोलिटिक्समा स्टडी चाहिँदैन।
हो, अध्ययन बिना त केही कुरा सम्भवै छैन।
राजनीति त्यतिकै राजनीति चल्छ, पछि लागेर
झन्डा बोकेर मात्र राजनीति गर्न आउँदैन।
झन्डा बोकेर भरौटे भएर राजनीति चल्दैन नि त। ल तपाईँलाई म बताइदिउँ, एउटा मेरै एउटा केस लिइदिउँ।
हजुर।
अब म अहिले मतलब रिटायर भएको थिएँ, अब यो भिसी अनि त्यहाँदेखि पछि तपाईँको यो विभिन्न सेवाका यी विभिन्न पदहरूमा सर आउनुपर्छ, सरले दिनुपर्छ भन्ने आयो हो कि।
हजुर।
अब एउटा सेक्सनहरूबाटै आयो। त्यो आएपछि मैले भने होइन, मैले किन दिने र, म मतलब ठिकै छ, यदि मतलब काम भयो भने हामी राज्यको लागि हनुमान हौँ, जति बेला जे पनि गर्छौँ।
हजुर।
राज्य सञ्चालन गर्ने सञ्चालकका लागि चाहिँ होइन, सञ्चालकका लागि होइनौँ पनि हामीले राज्यलाई के आवश्यकता छ त्यो चिजलाई हेर्छौँ।
हजुर।
त्यो राज्य सञ्चालन गर्ने पार्टीको नेतालाई के आवश्यकता छ भनेर हामी हेर्दैनौँ। त्यो हेर्ने मान्छेलाई मैले त्यति राम्रो पनि मान्दिनँ हो है, काहीँ न काहीँ कुनै न कुनै ठाउँमा।
ओ हजुर।
अब के हो त भन्दाखेरि सरले एप्लिकेसन दिनु पऱ्यो भन्ने ल्यायो कि, ल एप्लिकेसन दिएर जाने कुराकै हाम्रो विरोध। राज्यले के अब्जर्भ गर्यो त? ल एउटा कुरा तपाईँलाई भन्छु, राज्यले एप्लिकेसन माग्ने हो, राज्यले त त्यो त्यो पर्सनालिटीहरूको बायोडाटा राख्नु पर्यो।
हो,
म यस्तो छु, मलाई यो देऊ भनेर कुद्दैन नि। एकाडेमिकल्ली स्ट्रङ भएको मान्छेहरू किन कुद्छ भन्नु त? अब मैले भन्न खोजेको सञ्चालन गर्ने बुझ्या छैन,
कसरी चाहिँ कलेजहरू सञ्चालन गर्ने होइन, कस्तो व्यक्तिहरूलाई चाहिँ नियुक्ति गर्ने त्यो कुरामै।
त्यही नै थाहा छैन। तपाईँलाई म भन्दैछु, मैले यहाँ एमएससी गरेँ, मैले एमएससीमा 2 वर्ष चाहिँ फिसरी, फिस मेरो एमएससी यहाँ फिसरिज हो, अनि 2 वर्ष पढेको एमएससी फिसरिज मैले वर्क नर्वेमा चाहिँ मैले स्कलरसिप गएँ। यहाँ पढेको 2 वर्षको कोर्स 3 दिनमा सकिदियो। भन्नुहोस् हामी कस्तो कोर्समा छौँ?
2 को 4, 4 को 5, 6, यो अहिले कति हेर्नुहोस् त, एउटा विद्यार्थी ब्याचलरमा कति पढिरहेको हुन्छ?
छँदैछ, छँदै छैन। पढाइ हुन्छ, पढिसकेपछि अब तपाईँको धेरै युनिभर्सिटीले त यहाँको 4 वर्षपछि जति यहाँको ब्याचलरलाई मान्यतै दिँदैन
मान्ने त दिँदैन, फेरि बेरोजगार उत्पादन मात्रै गर्ने विद्यार्थी पनि हेर्नुहोस् त।
भइसक्यो। अहिले तपाईँको एजुकेसनमा यति यति क्राइसिस देखिरहेको छु म, जानै हुँदैन। यो किसिमले गयो भने तसनसको स्थिति छ।
यो कहिलेदेखि यस्तो भयो शिक्षामा सङ्कट हुन्छ नि?
अब एउटा कुरा मैले अघि नै भने, यो शिक्षालाई प्रायोरिटी दिने गभर्मेन्टै भएन। तपाईँ पहिले छैन,
पहिलेदेखि नै जुनसुकै सरकार आए पनि
शिक्षालाई एकदमै साह्रै हेर्ने दृष्टि नै त्यति राम्रो छैन। हुँदाहुँदै अहिले त सोसाइटीले पनि हेर्दैन।
मतलबै गर्दैन, भ्यालु नै छैन नि।
अब सोसाइटीले पनि किन हेर्छ, मेरो छोरो पढाएको छ भन्ने हिसाब किताबमा आयो। अनि मैले अघि तपाईँलाई अलिकति यहाँ मैले छुट्याएँ।
हजुर
प्राइभेटको के छ त भन्दाखेरि अब कम्युनिटी कलेजमा त्यो छ, प्राइभेट कलेजमा के छ भने टिचरहरूलाई ठ्याक्क पिन्जडामा राखे जस्तो गरेर राख्छ, 9 to 4 या त 10 to 5 त्यो राख्छ, पैसा अलिकति बढी दिन्छ।
हजुर।
अब त्यसले एकाडेमिकली केही कामै गर्न सक्दैन। प्रायोगिक काम अहिलेको टिचरहरूबाट हुँदैन। अहिलेको टिचरहरूले प्रायोगिक काम किन गर्न पाउँदैन भनिसकेपछि उनीहरूले त्यो +2 पढाउँछ। अब त्यो +2 पढाउने भएपछि अब अलिकति त्यो नगरिकन पनि उपाय छैन। अब त्यो पिरियडसम्म त्यहाँको म्यानेजमेन्टले बाहिर निक्लिन दिँदैन। त्यसपछि डेफिनेटली त्यहाँको एजुकेसनमा टिचरले चाहिँ मतलब गरिसकेपछि अलिकति केही अलिकति कम्युनिटीभन्दा राम्रो देखिया छ। तर अब कम्युनिटी कलेज गभर्मेन्टको हो भने प्राइभेट राम्रो देखिया छ भने कम्युनिटी किन नराम्रो छ भनेर त्यति कम्पेयर गर्न सकेका छैन।
अनि हाम्रा शिक्षक टिचरहरू, प्राज्ञ व्यक्तित्वहरू, प्रोफेसर के गरेर बस्नु भएको छ त? शिक्षामा यति धेरै लथालिङ्ग छ होइन?
हो हो,
अब शिक्षाले अब भविष्य निकोल गर्ने हो, कहाँ जाने बाटो तय गर्ने, अब काहीँ पनि छैन। यो भद्रगोलमा चाहिँ किन चुपाएर बस्नुहुन्छ? मौन किन त?
यसको के छ होइन, एजुकेसन जुन छ, एजुकेसनको रेस्पेक्ट नभएकोले हो।
शिक्षाविदहरू जस्तो व्यक्तित्वहरू हजुर त बोलिरहनु भएको छ होइन?
तपाईँ एउटा कुरा बोलिराख्नु भएको छ, त्यसको केही भ्यालु हो, तपाईँले भनेकोमा केही इम्प्लिमेन्टेसन भयो भने अनि सजेसन दिन, अलिकति एडभाइस गर्न सजिलो हुन्छ।
हजुर हजुर,
तर अब त्यो सुन्ने नि तपाईँको मतलब कानै बन्द छ भने त्यसले मतलब म यस्तो भन्दैछु है भनेर त्यो प्राज्ञिकले कति भन्ने छ। प्राज्ञिकहरू नेपालमा एकदमै तपाईँको वर्ल्ड वाइड मतलब के छ भने बाहिरै पढेर होस् जे गरेर होस्, वर्ल्ड वाइड आफ्नो हिसाब किताबमा दखल हाल्ने प्रोफेसर नेपालमा पनि छ, नभएको होइन।
बहस छलफल चल्छ है। त त्यस्ता व्यक्तित्वलाई खोजिन्न होइन?
अब तपाईँको भने त म भर्खरै अहिले तपाईँको एउटा पिएचडीकै इन्टरभ्यू लिन म इलाहाबाद गएको थिएँ।
हजुर
अहिले नेपालीले पनि बोलाउँछ नि त, बोलाउनु त अलिकति आफूले त्यसमा अलिकति ड्यासिङ गरेको छ, दिया छ, आफूले अलिकति दक्षता लिएको छ भनेपछि त बोलाउँछ नि त। अब गएको थिएँ नि। अब हामीको यहाँको मतलब के छ भने अलिकति प्राज्ञिक मतलब भनौँ न ज्ञान नभएको मान्छेलाई त पक्कै पनि डेफिनेटली तिनीहरूले बोलाउँदैन।
हजुर
तपाईँको हेर्नुहोस्, जर्मनीमा म सेनवाकी भन्ने एउटा उसमा यो युनिभर्सिटीमा गएको, नेपालको एजुकेसन सम्बन्धी मैले अलिकति यो चाइल्ड एजुकेसनको बारेमा बोलिदिएको थिएँ।
हजुर हजुर।
यति यति बढी क्वेसनहरू रेज गरेका थिएँ हो कि, त्यो एन्सर दिन पनि आफूलाई आनन्द लाग्यो नि। अनि पछि फाइनली उनीहरूले के भने, अब नेपालको एजुकेसन त राम्रो जस्तो त, तर पनि हामीले किन त्यो एजुकेसनलाई चाहिँ अहिलेसम्म लिइरहेका छैनौँ भनेको छ। किनभने यहाँको बेसिक मतलब
अनि हामी नेपालीहरू किन विदेशका एजुकेसन खोजिरहेछौँ? यो नबुझेको कुरा हेर्नुहोस् त फेरि।
म तपाईँलाई बताइदिन्छु,
अहिलेको पछिल्लो जेनजी पुस्ता भन्छौँ, जे जे अभिभावकले पनि नेपालमा छोराछोरी पढाउनै हुन्न, विदेशै खालि विदेशै भन्ने कुरा आउँछ।
अहिलेको नेपालको अभिभावक त कम्युनिटी कलेजमा चाहिँ बच्चा पढाउँदाखेरि मेरो छोरालाई, छोरो चाहिँ पछि साइकोलोजिकल्ली उसको मेन्टल्ली ऊ चाहिँ बा डिस्टर्ब हुन्छ कि भनेर प्राइभेटमा जति काम गरे भए पनि प्राइभेटमा पढाउँछ। र अहिलेको नेपालमा तपाईँको काठमाडौँमा बच्चा बच्ची कहाँ पढाएको छ भन्दाखेरि सबैभन्दा महँगो कलेजमा पढाउने चाहिँ ह्याप्पी हुन्छ
के रहेछ सर त्यस्तो?
छन्। तपाईँको यहाँ नेपालमा हेर्नुहोस्, दुई तिनवटा चारवटा कलेजहरू तपाईँलाई म बताइदिउँ।
हो हो।
यो बुढा नीलकण्ठ स्टिल उसले आफूलाई मेन्टेन गरेर राखेको छ। सेन्ट जेभियर सेन्ट मेरिज उनीहरूले मतलब मेन्टेन गरेर राखेको छ हो कि।
हजुर,
अब यो तपाईँको ए लेभलमा यो रातो बङ्गलाले पनि आफ्नो हिसाबमा राखेको छ, आफ्नो आफ्नो हिसाबमा छन्, हजुर आफ्नो आफ्नो हिसाबमा राखेका छन् है।
व्यवस्थित छ भन्नु न, राम्रै छ।
अब तपाईँको यहाँनिर चाहिँ अब के भयो त भन्नुहुन्छ भने मान्छेहरूले अलिकति हामीले बुझ्या पनि छैनौँ,
शिक्षा के हो भने बुझेनन् हो।
बुझेन। म होइन, शिक्षा नबुझ्या भन्दाखेरि बुझ्या त छ हेर्नुहोस् है, तर त्यो बुझाएको इम्प्लिमेन्टेसन पार्टै थाहा भएन।
हजुर
अब तपाईँलाई म भनिदिउँ न, अब यो दुईवटा एजुकेसन तपाईँलाई म भनिदिउँ है, दुइटै मात्रै अहिले खालि एउटा तपाईँको चाहिँ टेक्निकल एजुकेसन र भोकेसनल एजुकेसन।
हजुर, हो
हामीले भन्दाखेरि के छ भने एउटा चाहिँ अब यो दुईवटा एउटै जस्तो लाग्छ नि, टेक्निकल पनि इम्प्लिमेन्टेसनको लागि एउटै, तर यो दुईवटा फरक हो नि। टेक्निकल एजुकेसन भनेको प्राविधिक शिक्षा हो, प्राविधिक शिक्षा भनेको ज्ञान हो।
हो, सिप हो होइन?
अब ज्ञान होइन, अब यही ज्ञान हो प्राविधिक शिक्षा हेर्नुहोस्।
हजुर हजुर,
भोकेसनल एजुकेसन चाहिँ अब त्यसको सिप हो।
सिपसँग जोड्यो।
हो, अब त्यही भयो, त्यही भएको हुनाले अब हामीले त्यही हुन्छ। अब मैले एकजनालाई सोधेको थिएँ क्या, म यो तपाईँको यो धेरै ठाउँमा अब मतलब धेरै सेक्टरले
हजुर
बोलाउँछ मलाई, यो तपाईँको विभिन्न इन्टरभ्यूहरूमा म जाँदाखेरि म सोध्छु, एउटा डिग्री गरेको मान्छेलाई सोध्यो भने पनि साइन्स एन्ड टेक्नोलोजी भन्छ भाइ, साइन्स र टेक्नोलोजीमा के फरक छ त भनौँ भने कतिले त्यसको एन्सर दिनै सक्दैन हेर्नुहोस् है। अनि मैले चाहिँ सब एकदम सजिलो तरिकाले भनिदिने गरेको छु, साइन्स भनेको जेनेरेट आइडिया हेर, आइडिया जेनेरेट गर्ने साइन्स हो, त्यसको इम्प्लिमेन्ट गर्ने चाहिँ टेक्नोलोजी हो, त्यति चाहिँ बुझ।
हजुर,
यो दुइटा सँगै हुनुपर्छ तर एउटै होइन भन्ने हिसाबमा हामी अब मतलब के छ भने त्यो किसिमको सानोभन्दा सानो मिस्टेकलाई या त सानोभन्दा सानो कुरालाई पनि हामी आफै स्टडी गर्ने बानी पनि हटिसकेको छ। तपाईँको अब यो 10 क्लास एसएलसी भन्नु, एसइई भन्छ अहिले त।
यसलाई पनि यसो अलिकति हामी बुझाउन, ग्रेडका कुराहरू, एसीमा कुरा जुन पासका कुराहरू पनि छ नि, यसले चाहिँ के खास के अर्थ राख्छ कि औचित्य के छ?
हो हो इन्टरनेसनलाइज स्ट्यान्डर्ड। म त यो कुराहरू पनि हुनु, मान्छेलाई कम्पिटिसन, एजुकेसनमा कम्पिटिसनको भावना हुनुपर्छ भन्छु म।
हजुर।
जस्तो एसएलसीमा पहिला पहिला तपाईँको के थियो भने बोर्ड फर्स्ट बोर्ड सेकेन्ड त्यो निकाल्थ्यो, त्यसलाई आइरन गेट नै भन्दै नि होइन त एसएलसीलाई।
ओ ओ हो, हजुर।
किन आइरन गेट भयो त भन्दाखेरि त्यहाँबाट गइसकेपछि उनीहरूले चाहिँ पखेटा फिजाउन पाए। अब त्यो भनेपछि आइरन गेट भनेपछि यो चाहिँ एकदमै के न हो भन्ने थियो। अब हुँदाहुँदै तपाईँको त्यति बेलादेखि नै अब के भयो भने 10 क्लास पढ्यो भने स्कुलको कामै के भयो भने बच्चा बच्चीलाई ल्याउने, मजाले पढाउने, रटाएर पास गराउने, रट्ने एजुकेसन हुन्छ। ल हेर्नुहोस् तपाईँको हामी कति उल्टा छौँ।
ओ
अघि तपाईँले एउटा मलाई क्वेसन यहाँ सोध्नुभयो नि, हामी चाहिँ किन इन्डिया यताउता जान्छौँ, हाम्रो सिलेबसको स्ट्रक्चर नै त्यताबाट आएको छ। तपाईँको ऊ त्यो अहिले करिकुलम यहाँ छैन नि, त्यो यहाँको माटोको अनुसारको हामीसँग छँदै छैन,
हामी बाहिर घुमिरहेछौँ कि शिक्षाको नाममा चाहिँ, हेर्नुहोस् त। त्यही त हामी हाम्रो शिक्षा के हो भन्ने कुरा त एउटा हुन्छ नि, ग्रासरुटमा पुग्नै सकेनौँ के।
छैन। अब मैले अघि नै भने नि, यहाँको माटो फन्डामेन्टल एजुकेसन भनेको जहाँको पनि त्यो कन्ट्रीको माटोसँग मिल्या हुनुपर्छ, त्यसको रिलेसन कन्ट्रीको माटोसँग हुनुपर्छ।
हामीले यस्ता टियुहरूले दिन सक्दैनन्, विश्वविद्यालयहरूले दिन सक्दैनन् माटो सुहाउँदो कार्यक्रमहरू, शिक्षा कार्यक्रमहरू।
होइन। अब विश्वविद्यालयहरूले पनि तपाईँको दिएको त्यति सक्सेसफुल भएको छैन। अब जस्तो ट्युब हो, ट्युबले मतलब के छ भने क्वालिटीभन्दा क्वान्टिटीमा बढी ध्यान दियो, क्वालिटी मेजरमेन्ट गर्ने भन्ने कुरै भएन, क्वान्टिटीमा अगाडि बढ्यो। अलिकति केयुले कता कता दिए लागि भन्ने थियो, अब त्यो पनि अहिले अब अलिकति एउटा साइकलमा गइसक्यो। भनिसकेपछि तपाईँको यो भयो एउटा अलिकति मनैदेखि हामीले यो बच्चाहरूलाई शिक्षित बनाउनुपर्छ, यिनीहरूलाई शिक्षा दिनुपर्छ भन्ने सोचै राखेनौँ क्या।
हजुर।
किनभने नभए तपाईँको हामीको एजुकेसनको इम्प्लिमेन्टेसन नै छैन नि। तपाईँ अहिले इम्प्लिमेन्टेसनमा यसो हेर्नुभयो भने बाहिर गएर, अमेरिका गएर यहाँका बिए एमए जति पनि छन् ती सबै मतलब तपाईँको घन्टेमा काम गरिरहेछ। घन्टा भनेको काहीँ $8, काहीँ $10, काहीँ $12 त्यसमा काम गरेको छ।
बाध्य भएर गएका हुन् कि रहरले गएका हुन् ती पुस्ताहरू?
अब अहिले आएर तपाईँको केही मान्छेहरू चाहिँ अब मतलब केही पिपलहरू चाहिँ नेपालमा पनि केही गरौँ भन्ने हिसाबमा चाहिँ आएका छन्।
हजुर हजुर।
अब त्यो चाहिँ तपाईँको यो हो, बाध्यता भन्दा पनि इन्ट्रेस्टै हो। बाध्य
एसी पछि चाहिँ विदेशै हुन्छ क्या पढ्नको लागि चाहिँ, नेपालमा देख्दैनन् क्या फ्युचर के हो।
एससी होइन, एससी पछि त +2सम्म त अथवा नेपालै हो, +2 पछि त तपाईँको म्याक्सिममको इन्ट्रेस्ट बाहिर भएन, +2 पछिको त त्यही नै हो।
कहिले जाने विदेश, कहिले छोड्ने नेपाल, हेर्नुहोस् त त्यो किन हुन्छ? हामीले किन रोक्न सकेनौँ?
फेरि त्यहाँ
हामीले किन नेपालमा आकर्षित गर्न सकेनौँ? नेपालको शिक्षाले त्यो विद्यार्थीले नेपालमा आकर्षित गर्नु पर्दैन, लोभ्याउनु पर्दैन?
हजुर
हामीसँग यस्ता कार्यक्रमहरू छन् भनेर
त्यही त समस्या त्यही भयो नि त। यसलाई तपाईँको हामीले प्रायोरिटी दिएर
के लगानी छैन हो शिक्षामा? बजेट त अस्ति आयो,
होइन, लगानी तपाईँको शिक्षाको त्यो बजेट जति आयो नि त्यो तपाईँको त्यहाँको टिचर कर्मचारीहरूको तलब र त्यो उदेखि बाहेक छैन। अब यहाँ हामी केही ठोस काम गरौँ भन्दा छैन, छैन, छैन।
छैन है नयाँ काम गर्नु।
तपाईँको म यति बजेटले पुग्दैन नि। तपाईँको केही नभए पनि तपाईँको बाहिर विदेशमा हेर्नुहोस् न, 10 देखि 12% त जुनसुकै कन्ट्रीले पनि एजुकेसनमा छुट्याएको छ नि, 10 to 12%। भने नेपालको 4-5%ले के गर्नु? अब तपाईँको बेसिक अब हेर्नुहोस् यो युनिभर्सिटीकै एजुकेसन पनि तपाईँको रिसर्च ओरिएन्टेड एजुकेसन हुनुपर्ने हो कि होइन?
हो हजुर
अब तपाईँको त्यो रिसर्च ओरिएन्टेड एजुकेसनमा छँदै छैन। मैले नि यहीँ अब तपाईँको एउटा रिसर्च गर्न दियो भने त्यो डाटा कलेक्सन गर्न इक्विपमेन्टै भेट्दैन, अनि त्यसपछि उनीहरूको पनि दोष छैन। अब तपाईँको हामीले हाम्रो सिस्टमै के भयो भने नि एजुकेसनलाई लिस्ट प्रायोरिटीमा राखियो, एजुकेसन लिस्ट प्रायोरिटीमा हुनै हुँदैन।
हजुर। अनि शिक्षा मन्त्री, शिक्षा विभागहरू त सबै कुरा छ त, फेरि यिनीहरूले के गर्छन् त? काम गर्दैनन्?
अब तपाईँको शिक्षा मन्त्रीलाई शिक्षा सम्बन्धी हुनु पऱ्यो नि त, शिक्षा सम्बन्धी नलेज हुनु परेन। सबैभन्दा हेपिएको मिनिस्ट्री हो शिक्षा मिनिस्ट्री। हेर्नुहोस्, एजुकेसन मिनिस्ट्री भनेको हेपिएको। अहिले तपाईँको एजुकेसन मिनिस्टरको काम के हुन्छ भने युजिसीमा इम्प्लिमेन्टेसन के के छ बाँकी, कुन पार्टीको को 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 सेयरिङ गराइदिने, भिसी रेक्टर रजिस्ट्रारमा कसलाई कसरी मिलाइदिने, अनि त्यहाँदेखि तपाईँको के अरे यो अरू अरू यो जुन छ स्कुलहरूमा बोर्डसम्म हेर्छ, बोर्डको अध्यक्ष हुन्छ क्या, त्यो अध्यक्षसम्मको पनि रिपोर्ट लिएर एजुकेसन मिनिस्ट्रीमा आउँछ। त्यो आउँदाखेरि यो चिज लिएर नआइज भनेर कुनै पनि एजुकेसन मिनिस्टरले भन्न सक्दैन।
भन्न सक्दैन।
उसले चाहिँ अब आयो, अब म खेल्छु भनेर खेल्न थाल्छ। अनि तपाईँको कहाँबाट चल्छ? तपाईँको एजुकेसन भनेको त कम्प्लिटली अटोनोमस हुनुपर्छ, बजेट मात्रै गभर्मेन्टले दिनुपर्छ।
हिजो र आजमा केही रूपान्तरण भएको छ शिक्षामा? केही चेन्ज पाउनु भएको छ यहाँले?
अब तपाईँको हेर्नुहोस्, अब दुईवटा छ,
हजुर।
इम्पार्सियली म एपोइन्टमेन्ट गर्छु भन्छ, एउटा आउँछ एप्लिकेसन माग्छ है, निवेदन माग्छ, अनि अर्को आउँछ उसले निवेदन माग्यो, मैले किन माग्ने, म निवेदन नमागिकन गरिदिन्छु भन्छ। अरू डिफ्रेन्सेस त्यही हो, म नीतिगत डिफ्रेन्सेस मैले देखाएको छैन
त्यस्तो कुनै खासै चेन्ज भन्ने कुरा आएन त्यसो भए होइन?
छैन छैन।
अब शिक्षाले नै देशको मुहार फेर्ने हो होइन, यो कुरा बुझेनन् त्यसो भए।
एजुकेसनमा त यो त तपाईँको एजुकेसनमा तपाईँको दुर्भाग्य भन्ने कि दुर्दशा भन्ने कि के भन्ने, अब त्यो शब्द मैले निकाल्न सकिनँ। पञ्चायत थियो नि यहाँ सिस्टम, पञ्चायत सिस्टमदेखि नै त्यो एकदमै एजुकेसनलाई तल 8 क्लास पढेको हिरालाल विश्वकर्मालाई एजुकेसन मिनिस्टर बनाइदिएछ।
हजुर
अब एजुकेसन मिनिस्टर 8 क्लास थियो उसको एजुकेसन हो कि, अब त्यो मान्छे अब एजुकेसन मिनिस्टर भयो, के चाहिँ चेन्ज ल्याउँछ त?
हजुर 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 हो।
मै भन्दैछु नि त, अब करिकुलम पाठ्यक्रम भनेको हामीले कहिलेकाहीँ रिभाइज गर्छौँ, त्यो रिभाइज गर्दाखेरि यसपालि हाल्यो नि, यसपालि एउटा चिज निकालिदियो, 4 वर्षपछि रिभाइज गर्दा फेरि त्यही चिज हालिदिन्छ र रिभाइज हुन्छ। ल भन्नुहोस् अब
नयाँ कुरा केही छैन, सृजनात्मक रचनात्मक कुरा, क्रिएटिभ कुरा छैन।
छैन। इन्डियामा हामीले अब जस्तो एउटा करिकुलमलाई यसलाई रिभाइभ गऱ्यौँ, चेन्ज गऱ्यौँ भन्दाखेरि हामी इन्डियाको युनिभर्सिटी घुमाउन पठाउँछौँ, कपी पेस्टहरू हुने, एभ्रिथिङ is copy paste. तपाईँको मौलिक एजुकेसन के हो त नेपालको भनेर कसैले मलाई देखाएको छ?
हाम्रो अस्तित्वमा टिक्न सक्ने खालको शिक्षा नीति भनौँ, शिक्षा विधेयक भनौँ, शिक्षा कार्यक्रम आउन सकेन है अहिलेसम्म।
छैन।
विडम्बना।
तपाईँले पञ्चायत सिस्टमका किताबहरू हेर्नुभयो भने सबै के छ भने कोही त्यो मतलब के छ भने पञ्चदेखि लिएर यहाँको मतलब तमाम उसलाई एकदमै त्यसको जीवनी लेखेर चाहिँ अब त्यो जीवनी अहिले त त्यो त एउटा चलनै भयो, त्यो जीवनी पढाउँथ्यो स्कुलमा होइन।
हो।
अब त्यो त्यसको बदलामा त्यो बेनिफिट लिने ठाउँमा चाहिँ अरू एक दुईवटा ल्याङ्ग्वेज एडिसन गरेर पढाइदियो भने त ऊ त आफूलाई मसँग यो पनि छ भने त प्राउड हुन्थ्यो नि त। छैन।
भनेपछि हामी ओह्रालो यात्रामा छौँ शिक्षाको नाममा,
शिक्षामा हामी छैनौँ। शिक्षामा
उकालो चढाएको छैनौँ, ग्राफ बढाएको छैन हाम्रो शिक्षामा।
ए बाबा अहिले एआईको जमाना आएन, आर्टिफिसियल इन्टेलिजेन्सी हेर्नुहोस् त तपाईँ अहिले मैले यो 4 जिपिटीमा अहिले मतलब यो च्याट जिपिटी छ नि, त्यसमा तपाईँले अहिले यहाँबाट चाहिँ मतलब सोध्नु पनि कुनै पनि इन्फर्मेसन दिन्छ उसले।
हो, हामी कहाँ पुगिसक्यो? एआईमा छौँ।
हामी त्यो जमानामा आइसकेका छौँ अहिले। तपाईँले त मलाई बोलाउनु भयो, त्यसको लागि म तपाईँलाई thanks भन्छु।
हो हो,
कमसेकम मैले तपाईँको अगाडि यो दुई चारवटा शब्द राख्न पाएँ। मलाई नबोलाइकन
होइन, जस्तो प्राज्ञ व्यक्तित्व आउनु भने शिक्षामा केही सल्लाह त पुग्छ नि, सुझाव पुग्छ भनेर हो।
होइन, मैले त्यही म आएँ होइन, तपाईँले बोलाउनु भयो, म आएँ।
हजुर
अब तपाईँले बोलाइसकेपछि मलाई आउँदै मन लाग्यो, मैले टाइम तपाईँको अनुसार आएँ होइन।
हजुर
तर तपाईँले मलाई नबोलाइकन यो च्याट जिपिटीलाई चाहिँ राखेर के छ नेपालको एजुकेसन, मलाई प्राइमरी एजुकेसनको बारेमा भन भन भन्दाखेरि पनि भनिदिन्छ। अब हो कि भन्नु
हो, त्यो त मेरो लागि थाहा हुन्छ, मैले त देश होइन विश्वको लागि।
देशलाई होइन, मैले भन्न खोज्दा त्यस्तो आइसक्यो क्या एजुकेसन त्यो समयमा।
हजुर छ समय त्यो छ।
अब अहिले हामीको एजुकेसन के छ त भन्दाखेरि तपाईँको एकदमै रटाएर रटाएर उसले रटेरै पास गर्छ।
सुगा रटाई हामी त्यही भन्छ नेपालीको खान होइन।
यस, हाम्रो रट्ने एजुकेसन 90% रट्ने हो, 10% चाहिँ यताउता अलिकति एकाडेमिसियनले दिमाग खुवाउँछ, मतलब दिमाग ख्याउँछ है।
हजुर हजुर हजुर
अब यो किसिमको सिस्टम हामीले मतलब देखेको नि, यो किसिमको सिस्टम अब एजुकेसनमा यहाँ छ। अब यही एजुकेसनमा तपाईँ अमेरिकन लेभलको एजुकेसन हेर्नुभयो भने अप टु 6-7 इयर्स उनीहरूले सबै त्यो काहीँ कार्टुन देखाउने, काहीँ त्यो विभिन्न पाठहरू, उनीहरूलाई त्यो मतलब हामीले चाहिँ करिकुलममै त्यो राखेको हुन्छ कि एक्स्ट्रा एक्टिभिटिजहरू नै उनीहरूले धेरै जाने हुन्छ। अनि 5-6 क्लासदेखि अब उसले स्कुलमा जान्छ अनि आफ्नो हिसाबमा फ्रेस भएर विथ the refreshment उसले आफूले पढाउन थाल्छ।
फरक छ है विदेशमा पढाउने शैली र नेपालमा पढाउने
धेरै धेरै अब आकाश पताल। अब यहाँ तपाईँको के छ भने नि बेसिक एजुकेसनमा अहिले आयो चाइल्ड केयर सेन्टर भन्ने आयो होइन, त्यो चाइल्ड केयर सेन्टरमा राखिदिन्छ, त्यहाँ बिजी भएर हो त्यो पनि पैसा भएर भन्दा पनि बाबुआमा दुइटै बिजी भएको कारणले त्यो चाइल्ड केयर सेन्टर चलेको छ।
ओ हो, पछिल्लो समय त विकास हुँदै हजुर बिजी भएर
अब त्यहाँ जान्छ, मन्टेश्वरी भन्छ अब चाइल्ड केयर पछि।
ओ हो हजुर।
अब त्यो मन्टेश्वरीमा पनि तपाईँको हेर्नुहोस्, त्यो विशुद्ध यिनीहरूलाई केही सिकाउँ भन्ने होइन, दिन कति बेला सुरु हुन्छ र कति बेला सकिन्छ, महिना सकेपछि अनि यिनीहरूबाट कसरी पैसा लिने।
यिनीहरूलाई अनुगमन गर्दैन शिक्षालाई,
कहाँको नेपालमा अनुगमन भन्ने नै छ।
स्कुललाई, शान्तो मन्टेश्वरीहरूलाई, कलेजहरूलाई अनुगमन भन्ने कुरा केही छैन।
अनुगमन भन्ने
किनकि शिक्षा त महँगो छ नि त नेपालको, हेर्नुहोस् त क्वालिटी खस्किँदो छ अनि महँगै बढाएको छ क्या शिक्षामा, शिक्षा र स्वास्थ्यमा।
नेपालमा महँगो प्राइभेटहरू, यस प्राइभेट एजुकेसनमा मैले प्राइभेटमा पनि मैले पढाएँ, यो सेन्ट जेभियर कलेजमा पढाएकै हो।
हजुर हजुर
अब मैले त्यहाँ पनि केही मतलब राम्रा नराम्रा काम गरेको छु, तर सबैले अब राम्रै काम भन्छन् होइन, त्यो आफ्नो हिसाबमा छ।
हजुर, योगदान दिनुभएको छ, आफ्नो सेवा गर्नुभएको छ शिक्षा क्षेत्रमा।
मैले दिएको छु म हजुर। त्यो म त एउटा मतलब ह्याप्पिनेस नै छ त्यसले मलाई, म अत्यन्तै ह्याप्पी छु, अत्यन्तै ह्याप्पी, म सेटिस्फाइड।
हजुर हजुर, सन्तुष्ट हुनुहुन्छ आफ्नो क्षेत्रबाट। हजुर।
अनि त्यहाँको उसमा म पढाइन्छ त्यहाँ कहिले पनि त्यो टियुको अनुगमन आएको मलाई थाहा छैन। टियुको अनुगमन त्यो एजुकेसनमा आउने होइन कि कुन टिचर कहाँ गएको छ, अब त्यस्तोमा अनुगमन गरेर हुन्छ। कुन टिचरले कस्तो पढाउँछ भन्ने पो अनुगमन गर्नु पऱ्यो त।
हो, त्यो कहाँ गएको छ भने त त्यो चियो चर्चा भन्ने, कस्तो पढाउँछ भन्ने खालको त्यो त त्यो खोज्ने हो।
त्यही त भने हजुर हामीसँग छ, युनिभर्सिटीमा पनि अनुगमन विभागै छ, उसले त्यही हेर्छ अनि जान्छ।
हजुर।
त्यसको कामै के हो भने कोही टिचर त्यहाँ आएको छैन, हाजिरीमा हाजिरी छैन भने त्यो हाजिरीमा चिन्ह लगाउँछ। Is it the monitoring? No नि, यो त मोनिटरिङ होइन नि त। त्यसैले अनुगमन त्यस्तो, अनुगमनको ताल त्यस्तो छ। त्यो भइसकेपछि अनि त्यो टिचरलाई अब हैरान, मलाई यो लगाइदियो चिन्ह, अब मैले भोलि मलाई के चिठी पठाउँछ के भन्छ भनेर अब म त क्याम्पस चिफ हुँदा एक दुईपल्ट आउँदा त्यति हो, क्याम्पस चिफ अफिसमा जान्छ, एकजना दुईजना आउँछन् बस्छन्, भयो भने सबै हाजिरी कपी डिपार्टमेन्टबाट बोलाउँ मगाउँछन्, टिचरलाई हाजिरी। अब त्यो अनुगमन हो,
त्यतिमै सकिन्छ।
छँदै छैन। त्यो पनि त्यो कम्युनिटी कलेजमा त्यति, त्यो प्राइभेट कलेजमा त त्यो गर्ने अधिकार त्यो छैन।
त्यस्तो समीक्षा गर्ने कलेजहरूको स्कुलको चाइल्ड केयर समीक्षा गरेर पुरस्कार गर्ने, अवार्ड गर्ने होइन, त्यो केही पनि छैन है, काहीँ केही पर्दैन।
केही मैले अहिले 37 वर्ष मैले पढाउँदाखेरि यसले चाहिँ नेपालभरिमा सबैभन्दा राम्रो पढायो भनेर पढाएको टिचरलाई पनि मतलब एवार्ड गरेको देखाएको छुइनँ।
हजुर।
स्टुडेन्ट पनि यसले सबैभन्दा राम्रो गर्यो भन्ने रिवार्ड गरेर देखाएको छुइनँ। अब त्यही मार्क्सको आधारमा चाहिँ टप, यो गोल्ड मेडलिस्ट, यो हो भन्ने हिसाबभन्दा बाहेक भएको देखाएको छुइनँ मैले। मेबी म काहीँ कन्फ्युज हुँला, तर मैले किन लाग्दैन?
चिन्ता लाग्छ नि होइन यहाँलाई?
तपाईँको हामी भनेको त बस हामीले त तपाईँको हेर्नुहोस् टोटल्ली आफ्नो लाइफै यसमा दियौँ नि त।
हो,
लाइफको एकदम क्रिम टाइम हो नि त हामीले दिएको।
ऊर्जावान समय।
त्यो क्रिम टाइममा आफूले गरेको ठाउँको अलिकति मतलब पोजिटिभिटी धेरै आओस् भन्ने हुँदैन भने त्यो धेरै आएपछि त will be happy नि सो मच। तर तपाईँको के छ भने अब सबभन्दा तपाईँको यसलाई अब जेनरल पिपुलले हेर्ने भन्दा पनि स्टेक होल्डरले हेर्नुपर्छ। अब स्टेक होल्डरले यसलाई मतलब हेर्नको लागि एकदमै यसबाट पोलिटिक्सलाई रिमुभै गर्नुपर्छ। तपाईँको जहिले यो होइन, जहिले पनि यस हुँदै हुँदैन त्यो तपाईँको त्यहाँनिर अब दयनीय स्थिति छैन।
राजनीतिले गिजलो हामीलाई त्यसो भए शिक्षालाई है चलाइरहेछ, रिमोट त उतै छ शिक्षाको रिमोट।
अहिलेको now in मतलब यो एट this moment है, अहिलेको मोमेन्टमा म तपाईँलाई बताइदिएको छु।
हजुर,
भिसी रेक्टर रजिस्ट्रार, भिसी भर्खर एपोइन्टमेन्ट भयो, उसलाई पनि थ्रेट छ हेर्नुहोस्।
हो, उहाँले कुरा बेला बेला भन्नु पनि भएको छ।
होइन, भिसी अहिले एपोइन्टमेन्ट भएको छ नि नयाँ, 15 दिनपछि तैँले हाम्रो सोल्भ गरिनस् भने समस्या तँलाई हामी भित्र पस्न दिन्नौँ भनेको छ। रेक्टर र स्टाफभित्र पस्न पाएको छैन। त्यहाँ सेवा आयोग छ, सेवा आयोगको अध्यक्ष सदस्य अहिले बाहिरै बसिरहेको छ। यस्तो किसिमले कहिलेसम्म चल्ने?
अनि यो शिक्षा क्षेत्रका व्यक्तित्वहरू किन यस्तो लुरे भए त? राजनीति गर्ने मान्छेले जीवन त्यही मान्ने त?
मान्ने होइन नि त।
उहाँको विवेक हुँदैन, बौद्धिकता हुँदैन, ज्ञान हुँदैन, अनि
तपाईँ यहाँनिर काम होइन हुन्छ, एकदम ठिक भन्नुभयो। सबैभन्दा मान्छे भोको नि यी कामहरूभन्दा पनि मान्छे भोको के को लागि हुन्छ त भन्दा आफ्नो स्ट्याटस बचाइराखौँ भन्ने हुन्छ।
मिसयुज हुने हो त हामी त्यतिको व्यक्तित्वहरू भन्न खोज्या। ए
हेर्नुहोस्, अब तपाईँलाई आएर त्यो त्यहाँ बाटोमा चाहिँ अब त्यो के छ तैँले किन यसो गरिस् भनेर फिजिकल्ली एट्याक गर्यो भने उनीहरूलाई प्रोटेक्सन गर्ने त चिज छ, पोलिटिक्स छ। पोलिटिक्स त के हो भने नि अहिले तपाईँको पोलिटिक्स भनेको त नेपालको कन्टेक्स्टमा त फटाहरूलाई चाहिँ प्रोटेक्सन गर्ने वेपन्स जस्तो भयो क्या, त्यो हुनु हुँदैन। पोलिटिकल लिडरहरूलाई तपाईँको म यहीँबाट पनि म अहिले तपाईँको यो च्यानलबाट पनि भनिदिन्छु, पोलिटिकल लिडरहरूलाई अलिकति पनि देशको चिन्ता छ भने एजुकेसनमा पोलिटिक्सको इन्भल्भमेन्ट नगरौँ। पोलिटिक्स गर्ने हो भने पार्टीको कार्यकर्ता बनाऊ, बोलाउँ, ल्याउँ
भातृ सङ्गठनहरू छन् नि त फेरि।
हो त। त्यो त्यही भएको हुनाले ती अर्गनाइजेसनहरूलाई ल्याउँ न, तीबाट खटाउँ। एकदम जेन्युन र सिनियर पढ्ने मान्छेहरू त धेरै राम्रो छ त नेपालमा त। तपाईँलाई फेरि अर्को भनिदिन्छु म, नेपालमा यो सेन्ट जेभियरमै पढेको केटाहरू केटाकेटीहरू इन्डियामा जहाँ जहाँ गएको छ धेरै ठाउँमा टप गरेको छ, धेरै युनिभर्सिटीमा।
हजुर हजुर, होइन विश्वमा नाम राखेका छन् हाम्रा विद्यार्थीहरूले।
यस यस या हो, तपाईँले भन्नुभयो नि हो। अब त्यो त्यस्तो विद्यार्थीहरू, त्यस्तो क्रिम पर्सनालिटीहरूलाई हामीले चाहिँ जोगाएर राख्ने हो भने अलिकति पोलिटिक्स, म अझै पनि भन्छु, पोलिटिकल पार्टीहरूले त्यो यो पोलिटिकल पार्टीदेखि बाहेक अहिले रोक्न सक्दैन।
उहाँहरूकै हातमा छ रिमोट, ताला चाबी।
यस, उहाँले रोक्ने बित्तिकै त सकिहाल्यो नि। उहाँहरूलाई त्यो मतलब के छ भने ल हामी चाहिँ अब एजुकेसनलाई चाहिँ मैले अघि नै तपाईँलाई एउटा भनिदिएको थिएँ, एजुकेसनलाई चाहिँ अब हामीले एकदमै पोलिटिक्स होइन, स्टुडेन्टहरू हुन्छ, मतलब पोलिटिक्स गर्ने हो भने उसले मतलब के छ भने विशुद्ध स्टेट पोलिटिक्स गरोस् न। त्यो पोलिटिक्सलाई लिएर चाहिँ मतलब के छ भने अनयुज, मतलब के छ भने त्यसको चाहिँ युजलेस एप्लाई गर्ने हो भने तथापि भएन नि, होइन र?
हो।
अब त्यो भएको हुनाले मेन पोलिटिकल पार्टीहरू सजग बन्नै पर्छ यहाँको एजुकेसन। र उहाँहरूले के बुझ्नु पर्यो भने एजुकेसन भनेको यस्तो सिस्टम हो जसले उहाँहरूलाई घुमाइराखेको कन्स्टिट्युसन पनि त्यही सिस्टमले नै बनाएको हो। एजुकेसन थिएन भने त्यो सिस्टम नै बन्ने थिएन, होइन? कन्स्टिट्युसन बनाउने जुन एजुकेसन सिस्टम छ त्यसलाई बलियो बनाऊ। नेपालमा एजुकेसन सिस्टमलाई एकदम बलियो बनाऊ, मगाउन।
यो निःशुल्कको कुरा पनि उठ्या छ नि, शिक्षा महँगोको कुरा अनि फेरि निःशुल्कको कुराहरू पनि छ।
हजुर,
यो के हो खास?
अत्यन्त नेपालमा कुनै पनि कन्ट्रोल छैन।
व्यापारीकरण कुरा।
तपाईँलाई मैले अहिले हेरेको एजुकेसन जुन महँगो एजुकेसन छ नि, मान्छे पैसा भए पनि नभए पनि अहिले प्राइभेटमा पनि महँगो एजुकेसन हेर्दैछ। तपाईँ मान्नुहुन्छ काठमाडौँमा तपाईँको यस्ता यस्ता कलेज छन् जसले एउटा बच्चाको 2 लाख फी महिनाको तिर्नुपर्ने हुन्छ, बच्चाको फी।
2 लाख बच्चाको फी हेर्नुहोस् त, ती बाबुआमाले कहाँबाट ल्याउँछन् त?
अब हेर्नुहोस्,
नेपालको आर्थिक अवस्था जर्जर छ फेरि हेर्नुहोस् त यो बेलामा।
अनि होइन अहिले तपाईँको छँदै छैन, उसले अब त्यो बच्चा त्यतिसम्म तिरेको छ। अब तपाईँको यो कुनै पनि युनिफर्मिटी ल्याउनु पर्छ पर्दैन एजुकेसनमा, फी स्ट्रक्चर भने प्राइभेट चलाऊ, प्राइभेट नचलाऊ भन्ने होइन, प्राइभेट कलेज स्कुल जे जे चलाउँछ चलाऊ, त फीको त युनिफर्मिटी हुनु पर्यो नि, हुनु परेन?
ओ हो, एकरूपता हुनु पर्यो।
किन टिचरको स्यालेरी त्यही छ सबै ठाउँ, झन्डै झन्डै एउटै छ, धेरै फरक छैन।
टिचर्समा चाहिँ फेरि एकै छ होइन? हजुर,
उनीहरूले लिने चाहिँ पैसामा किन यति फरक?
त्यही त। प्राइभेट कलेज स्कुल भनौँ मन्टेश्वरीमा कति महँगा छन् हेर्नुहोस् त।
तपाईँलाई म भन्दैछु यो 2 लाख रुपियाँ महिनाको
फेरि हाम्रै नेताहरू, हाम्रै जनप्रतिनिधिको हुँदो रहेछन् फेरि यस्ता कलेजहरू हस्पिटलहरू पनि फेरि हेर्नुहोस् त, टाठाबाठै त भेटिने।
किन छ नि त, टाठा बाठाका हुन्छन् हो कि। अब यो दुई तिनवटा कुरामा तपाईँको नेपालले सोचेन, लिडरहरूले सोचेन भने यो दुई तिनवटा कुरामा त तपाईँको उनीहरूले सोचेपछि सोचेन भने देशमा भुइँचालो जान्छ, बमन्डर हुन्छ, छिटो ढिलो जे होस् फिनेन्सियली पनि भुइँचालो जाने भयो। अर्थक्वेकै भन्नुहोस् न, फिनेन्सियली, सोसियल्ली हो कि सोसाइटी पनि।
हजुर।
अब हेर्नुहोस् धेरै हो।
कस्तो भएको छ हेर्नु त सोसाइटी अहिले फेरि
तपाईँ कहाँको भन्नुभयो?
सरलाई
सर्लाहीमा अहिले तपाईँको ट्युबवेलमा पानी आउँदैन, थाहा चाहिँ छैन
हो ध्वजा फाटेको छ खेतमा, धानको त जरा जरा निस्किसक्यो माथि।
हो त। ट्युबवेलमा पानी आएन
हो, बोतलले त्यो मिनरल वाटर बोतलले पानी हालेर सिँचाइ गर्नु परेको छ।
हो, अब त्यो अवस्था छ हेर्नुहोस्। अब त्यो अवस्थालाई त्यति राख्ने कि केही त्यसको लागि हामीले सोच्ने। अब यसको लागि त तपाईँको
अब प्रधानमन्त्रीले त होइन प्लेनमा चढेर यसो अवलोकन त गर्नुभयो।
त्यो सबै तपाईँको त्यो छैन। प्राइम मिनिस्टर घुम्नुभन्दा पनि प्राइम मिनिस्टरको एक्सनसँग मान्छेले चाहिँ मतलब के छ भने विश्वास गर्छ।
हो हजुर।
घुमेर त्यो प्लेनमा हेलिकप्टरमा घुमेर ल भन्नुहोस्, हेलिकप्टरको खर्च उठाएको छैन कोही पनि कहीँ गएर, ल भन्नुहोस्।
हो, जायज कुरा हो नि यो।
अहिलेको त के छ भने नेपालको गभर्मेन्टले त खालि करप्सनलाई मात्रै कन्ट्रोल गर्यो भने र करप्सन भएका पैसा मात्रै निकालिदियो भने पनि नि एक फेजलाई त तपाईँको टोटल्ली तराईमा पानीको चाहिँ मतलब के छ भने मुहानै बनाइदिन सक्छ। चाहियो नि त त्यो।
इच्छा शक्ति हुनु पर्यो, काम गर्ने लगाव हुनु पर्यो, इमान्दार हुनु पर्यो, होइन?
यस हो नि,
छैन बेइमानले चलेछ सबै कुरा, होइन?
एकदमै
राजनीति सुध्रिनु पर्यो, शुद्ध हुनु पर्यो, मात्र सबै क्षेत्र चाहिँ सुध्रिन्छ, होइन? शिक्षा भन्नु, स्वास्थ्य भन्नु।
राजनीति हो त तपाईँको सबै हो नि, सबैलाई ह्यान्डल गर्ने भनेकै अब देशको मतलब स्टेट होल्डरहरूले हो। अब स्टेट होल्डर एक त अब पनि अब मतलब अलिकति
यहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, मैले जोडे पनि, होइन?
ल भन्नु न, भन्नु म
अब अन्त्यमा छौँ, तर यो राजनीति छ नि, यो अहिलेको वर्तमान राजनीतिलाई चाहिँ कसरी यहाँले चाहिँ हेरिरहनु भएको छ?
हजुर हजुर अहिलेको
हजुर,
हेर्नुहोस्, यो पोलिटिक्स भनेको तपाईँको नेपालको पोलिटिक्सलाई स्टेबल बनाउन यसले सपोर्ट गर्दैन। स्टेबिलिटी अफ पोलिटिक्स यसबाट हुँदैन। सबभन्दा पहिला पोलिटिकल लिडरहरू चेन्ज हुनुपर्छ। पोलिटिकल लिडरहरू भनेको त्यो मान्छे चेन्ज होइन, उनीहरूको मेन्टालिटी चेन्ज हुनु पऱ्यो।
सोचाइ चेन्ज हुनु पर्यो।
यस, मेन्टालिटी चेन्ज हुनु पऱ्यो। पोलिटिकल लिडरसिपको मेन्टालिटी चेन्ज हुनु पऱ्यो है। तपाईँको त्यहाँदेखि पछि पोलिटिकल लिडरहरूको मेन्टालिटी चेन्ज भइसकेपछि अनि कर्मचारीको अलिकति उनीहरूको मेन्टालिटी चेन्ज गर्छ। तपाईँले अब जस्तो कर्मचारीहरू नि पनि आफै पनि यसो हेर्नु भएको होला, अहिलेको पोलिटिकल पर्सनालिटीहरूलाई गन्दै गन्दैन नि,
हो,
कसैले गनेको ऊ त्यो पोलिटिकल वर्करहरूले पोलिटिकल कार्यकर्ता भनेको छ नि, कार्यकर्ताले नेतालाई मान्दै मान्दैन अहिले।
तालमेलै मिलेको छैन नि
ए ऊभन्दा म के कम भनिराखेको छ।
अहिले त, टकराव भयो कि जे कुरामा नि टसल, हेर्नुहोस् त।
अब तपाईँ हेर्नुहोस् विद्या भण्डारीजी, म त विद्या भण्डारीजीलाई के भन्छु थाहा छ? उहाँले आफूलाई गुमाउनु भयो भन्छु।
ए गुमाउनु भयो, एमालेमा फर्किनु भने गुमाउनु भयो।
उहाँ गुमाउनु, उहाँ देशको प्रेसिडेन्ट, राष्ट्रको प्रेसिडेन्ट, राष्ट्रको अभिभावक, पिपुलले त माने हो नि त,
हो, हामी सबैले माने हो।
पिपुलले त उहाँलाई माने होइन। अब आज हेर्नुहोस् त, एउटा एउटा लो लेभलको मान्छेले पनि विद्या भण्डारीजीलाई के यो थोरै हामीले ललिपप दिएको हो र राष्ट्रपतिको लागि, ललिपप दिँदा चाहिँ मेम्बरसिप छोड्ने, अहिले चाहिँ आउन खोज्ने, एउटा राष्ट्रपतिको मतलब के छ भने मतलब वजन के भयो त ल भन्नु त।
ओजन,
मसँग कन्सर्न होइन है, मसँग यो कन्सर्न सम्बन्धित होइन।
प्रतिष्ठा, गरिमा होइन, गरिमा त हुन्छ नि एउटा पद प्रतिष्ठाको
हेर्नुहोस् त, त्यसले उहाँलाई कस्तो बनाइदियो त, ह्युमिलेसन भएन, सेल्फ ह्युमिलेसन हो नि।
भने झोलमा डुब्यो भनौँ न, चोक्टा खाना गएकी बुढी झोलमा डुबेर मरी भन्ने हो।
अब त झन् बिजोग। अब त तपाईँको के हुन्छ भने अब अहिले तपाईँको एमालेकै पोलिटिक्स हेर्नुभयो भने पनि बडो अप्ठ्यारो कन्डिसनमा छ।
हस् हस्, त्यो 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 स्थिति देख्नुभयो त्यसो भए राजनीतिमा आएर।
क्या हो? हजुर हजुर, होइन, पोलिटिक्समा एकदमै मैले एमालेलाई मात्रै होइन, काङ्ग्रेसको पनि पोजिसन अलिकति विकै देखिरहेको छु, माओवादीको पनि त्यस्तै देखाएको छु। सक्यो
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
एकदमै। रसिताजी, तपाईँलाई पनि म एकदमै अवसरको लागि धेरै धन्यवाद दिन्छु। अब तपाईँलाई अब मैले चाहिँ वस्तुस्थिति कति तपाईँलाई बुझाउन सकेँ, कति मैले बुझाउन सकिनँ,
हजुर, हस्, धन्यवाद।
त्यसलाई फेरि हामीले होला ल है त।
हजुर, आज हामीले बोलाएका थियौँ शिक्षाविद तथा प्राडा हुनुहुन्थ्यो हरिप्रसाद थपलियाज्यू। उहाँसँग विशेष गरी मुलुकको वर्तमान शिक्षाको अवस्था के कस्तो छ, चुनौतीहरू, सम्भावना र अबको शिक्षालाई चाहिँ हामीले कसरी लान सक्छौँ भन्ने खालको सवालमा उहाँसँग कुराकानी गरेका थियौँ र उहाँसँग विशेष गरी हामीले यिनै सेरोफेरोमा रहेर राजनीतिक थोरै कुराकानी पनि गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।